बाँदर खेद्ने यो। हनुमलाई चाहिँ माथिबाट दुध ल्याउनु लगाउँ भनेको त अघि आइपुगेछ। भर्खर जस्तै यहाँ माथि जोतिसकेर लिएर आएको हो। यति पाएँ एक छाक। के भन्छ यसलाई? Hello guys, good afternoon and स्वागत छ, welcome back to my new vlog को। ए अहिले चाहिँ कहाँ छ भने म घरमा आइरहेको थिएँ कि तल अलिकति निङ्गुरे खोज्नु गइरहेको छु हो। अन्त के छ भन्नु भन्दाखेरि जस्तै हामीले यहाँ मामाहरूको अलैँची फार्दिएको हेर्नु नि, क्या दामी आएछ। ओ लुक एट this, यस्तो भइसकेको छ हौ। वा तँले कर्च्यानी गा कर्च्यानी गा यो ट्याङदङ न मामा बी आए काराले घोच्यो खुट्टामा कि खप्पै पारे नि आए पुरा दुख्दैछ। लुक एट this, अलैँची बारी छ, दुई चक्के गाडी छ, यो चाहिँ सानो गोठ छ यहाँ तल। नीचे चलते हैं। Look at this, तिनटा गाई गोरु पो रहेछ। ओइ खर्चा काम दिता छप हाम्रो दाजुले यो बिहाको लागि राखिरहेको रहेछ, घिसिङ दाजुले सेभिङ गरेको रहेछ।
ब्याङ्क सेभिङ गरिरहेको छु।
उता ल बाख्रा खोर, बाख्रा गोठ, बाख्रा खोर अरे चम्दै हमाता।
के भन्नु के नभन्नु,
के भन्नु के नभन्नु, यो ड्युटी चाहिँ यहाँ गर्दैछ, ड्युटी नगएर।
के गर्नु के नभन्नु। हेलो साथीहरू, के भन्नु के नभन्नु।
यो चाहिँ भिलेज लाइफ चाहिँ यसरी चल्दैछ है।
Village life is outstanding.
यहाँ बख्रा बख्रा बख्रीहरू यहाँ छ बख्री। र यहाँ आम्बो अलैँची चाहिँ अर्को पालि चाहिँ कति निकाल्नु होला।
यता दाजुको बुहारी गर्लफ्रेन्ड को छ धनी छ यो बुहारी। को छ नि जिटी गर्लफ्रेन्ड?
छैन है, गर्लफ्रेन्ड छैन, बुढी पनि छैन।
उसको गर्लफ्रेन्ड छ चाहिँ यहाँ चाहिँ
काम चाहिँ जोर गर्छ जे होस्, तर यो क्यामेराको अगाडि मात्रै काम गरेको यो दाजुले।
अलैँची बारी
त्यस्तै छ, के गर्नु के भन्नु के नभन्नु।
अघि त पलिटु कसेर ऊ पर सुतिरहेको थियो। आज फर्स्ट फुर्छरिङको भ्लगमा फेरि आएँ।
ल हनुमलाई चाहिँ माथिबाट दुध ल्याउनु लगाउँ भनेको त अघि यहाँ आइपुगेछ।
अब यिनीहरूको धुनु
ल हनुम त ल्याउनु हो।
यहाँ छ त, यहाँ छ त।
छाना चाहिँ दामी छ है यहाँ दाजुहरूको। टोर्का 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 परेछ। गोरु रहेछ है यहाँ तिनवटा। मिर्चा पकाइ खाउँ भनेको पानी त रहेछ तर यहाँ दुध ल्याउनु बिर्सेछ नि हौ। ब्ल्याक टी बनाइ खानुपर्छ ल। क्या हावा चल्दिँदैछ हौ गाइस। अन्त हामी चाहिँ यस्तो लाइफमा जिउँछ नि त। यो चाहिँ लभ चाहिँ त क्याटिस। यहाँ चाहिँ बन्दुक फर सेफ्टी। ह ल सुसारिया आमा निङ्गुरे त डबल पे थाङ्क्या
डबल
टाइम पाउँछ।
तुब्रो पे दन गर्छु मै।
गाइस के भन्नु के नभन्नु।
ल सो म चाहिँ यो के हो भन्दाखेरि यो चेक it
यो चाहिँ निङ्गुरो हो।
this, यो टिप्न आएको कि सब्जी। यो चाहिँ अलिक पोलियो लागेर चाहिँ सानो सानो भएछ हौ। होइन जिटी च्या तङ्गट पोजी च्याजुक्स्या। यिनीहरू चाहिँ भर्खर जस्तै यहाँ माथि जोतिसकेर लिएर आएको हो बारीहरू। अब जङ्गलतर्फ ल्याउनु पऱ्यो घाँसको लागि।
विन्टरको टाइममा घाँस साह्रो पर्छ पाउनु होइन, त्यही भएर यता जङ्गलमा लिएर आएको।
हो नि हो, के छ
यता चाहिँ घाँस चाहिँ सुबिस्ता छ, ऊ हेर्न सक्नुहुनेछ। Love you Tashiding school, I will always missing our school day. कहिलेको रहेछ यो त। ल दिन्छु ल न ल चिया बनाउँदै गर्नु। Yes, water storing organic. There is not organic, this one is के भनौँ। अब निङ्गुरे खोजिन्छन् केटो। हेर्नु गाई यता ल्याउनु पऱ्यो अब विन्टर समर लाग्दाखेरि फेरि ए जुक्काले यहाँ बिजोक। यस्तो जङ्गलमा नि आइ हिँड्नुपर्ने मजा आउँदैछ हौ। हामी बस्तीको मान्छे हो, सो जङ्गलमा त्यस्तो हिँड्ने चाहिँ हामीलाई पुरै आदत लागिसकेको छ। ए प्लेनमा हिँडेको जस्तो फिल हुन्छ। अब फोनमा यस्तो बोल्दै हिँडिदिन्छ हामी आरामले। एक दुईवटा जग्गा चाहिँ जोगिनुपर्छ कि तर भइहाल्छ। घाँस कटिङ चल्दैछ यहाँ तर केटोको नकटी हुँदैन हो। बस्ती हो, पाल्नु पर्यो गाई बाख्रा, गाई बस्तु भनौँ न। अन्त मेरो चाहिँ काट्नु पर्दैन क्या बाख्राहरू। बाख्रा अहिले छोडेको हो, माथि जङ्गलमा छ। एन्ड गाई चाहिँ तल तातो पानीमै छ, भित्नु गएको छ हौ तातो पानी। आइए यो अन्त यहाँ रहेछ नि मामाहरूको चाहिँ। यो हाम्रो नेभारा घाँस हो, दामी भएछ। अब टक्कै काट्ने सिजन पनि आइसकेको छ नेभाराको। साह्रो खान्थ्यो है यो पाकेको हामीले। यो छ नि, यो चाहिँ हामीले पहिला सानोमा चाहिँ पुरै खान्थ्यो है यो चाहिँ। यो पाकेको बेलामा तर भित्र किरा हुन्छ कि कतिवटा चाहिँ अहिले चाहिँ खानु हुँदैन त्यस्तो। फिक ए फिक भन्छ के हो, फिक के होला। यहाँ रहेछ दुई जोडी। हौ के हो, गाई हो कि गोरु हो यो? सिँगै छैन त। ओ यो चजाङ चजाङमा त हान्न हान्न छ त यो त। यहाँ हेर्नु प्लिज, हेलो भन्नु त, हेलो हेलो भन्नु त। यसको त सिँगै छैन रहेछ। गोरु हो कि गाई हो? ए केटै रहेछ हौ। यहाँ चाहिँ एक जोडी कतिलो रहेछ यो केटोको चाहिँ। यहाँ भट्टी हो, अलैँची सुकाउने भट्टी। पहिला त पुरा फल्थ्यो नि त अलैँची। अन्त यो अहिले चाहिँ कुनै के भएको सिजनले गर्दाखेरि, यो ग्लोबल वार्मिङले गर्दाखेरि नै होला हौ, अलैँची पनि त्यस्तो आउँदैन हो। गरम बेसी, पानी हाल्दा पनि त अलैँची बेसी राम्रो आउँदैन अहिले पनि, ग्लोबल वार्मिङले होला। अन्त क्लाइमेट चेन्जहरू हुन्छ। पहिला त पुरै आउँथ्यो अलैँचीहरू, जङ्गल पर त यता पर चाहिँ अलैँची बारीको चाहिँ बगान हुन्थ्यो क्या पहिला हामीलाई सानो सानो याद हुँदाखेरि। बट अहिले त्यस्तो छैन, त्यस्तो मिहिनेत गरेर रोप्दा पनि त्यस्तो आउँदैन। के भएको कुनि, अब ग्लोबल वार्मिङले गर्दाखेरि जस्तो नि लाग्दैछ मलाई चाहिँ। त्यस्तो प्रकारले सोच्दाखेरि चाहिँ अब एकछिनमा निङ्गरे टिप्छु, सब्जी टिप्छु हो, घर लान्छु, आदि तल टासिडिङ रुममा लान्छु। यहाँ चाहिँ साह्रै छ जस्तो चाहिँ लागेन, परै थियो हो, परै फेरि जान्छ अहिले। क्या हुआ तेरा वादा। छाना चाहिँ अर्ग्यानिक छ है। यति पाएँ एक छाक। जाउँ मुन्बा हिँड त कति काम बोले ग्लुना ग्लुना। अझ कता बुन भयो म बुन भयो कर नियम के म बुन भयो तर क्री क्री उठा नियम छत न
किन त मेन त कहाँ जाने कहाँ
जनम जनम जिउला सँग बाई। यिनीहरूलाई चाहिँ अब यतै छोड्छु रातभरि, भोलि आउनुपर्छ अब चेकिङको लागि, पेट्रोलिङ। सरम सर मायालु सर
यो बस्तीको रुई निकाल्छ यहाँबाट यसरी कपास।
कपास। अरे सुकाम नन गटबमा अरे सुबुली सुमे यसलाई चाहिँ के पो भन्छ यति त कर्चिङ्रा चिङ्रा के कन्चिङ्रामै शिवो के भन्छ यसलाई? कन्थेन्याकलाई के भन्छ
कान्थे बेलिसमो रङ लम रे
नेपालीबाट? के पो भन्छ?
तितौरा तितौरा
तितो सब्जी कम त मिठो हुन्छ यो, आलुसँग पर पर भुटेर खानु। पाउँदैन त नि यहाँ, पाउँछ कि सबै टिपेर सकिहाल्छ यो अगाडि जानेहरूले। नम्छ सिबिचा नम्छ चङ ब्ल्याक टी।
टङचेल
साह्रो स्कुटी पार्नु कि गाडी बिगल न अनम त्यहाँदेखि 20-25 हजार तुन्दा डाउन पेमेन्टमा नौ त स्कुटी कतो बच्यौँ
उछुस छुरीको फङ्नुमा बाइक रे
सरे आया ओइ स्लो दुख थप मिरे कत्रो लगायो बुढो मान्छे। यो चाहिँ हाम्रो यहाँ बाख्राको के अरे मल जलाएको है, जिग्रा उफ्रेको रहेछ कि मल चाहिँ त्यहाँभित्र अलग्गै छुट्टिन्छ नि त। अन्त दादाले चाहिँ यो जलाउँदैछ मलको लागि। अलिक अलैँची बारीमा नि पुऱ्याउँ तल। अन्त यो बाख्राहरू बेचेर स्कुटी किन्ने भन्छ।
दुईटा बेचेर स्कुटी किन्ने पेपे अरे दिने।
श्रेय चिमल्याम जिटी कुन कुन भेट्ने? जिटी कुन चाहिँ बाख्रा भेट्ने?
उयो यो उताको खसी र यो खसी हो।
नगरौँ है नगरौँ।
दुई
ओइ आदुम होला चिमल्याम रे। ए उलम्बा
ओर चामलाङ मन मान्दा
अरे शिवमै खास गरे
दुःख
बाँदर खेत्ने यो,
आबि चाङ्गा कप्या दिनुहोस्।
अर्ग्यानिक बाँदर खेत्ने यो कहाँसम्म सुन्दर छ।
लिक लिक
आ सुनम चुप थाहा। लु गाइस, अब चाहिँ हामी चाहिँ भारी पनि पुग्यो, काम पनि सक्यो हो, फर्किँदैछु। अन्त मामाहरू चाहिँ पछाडि एकछिनबाट आउनुहुन्छ अरे हो। म चाहिँ फेरि रुम पुग्नुपर्ने छ, पानी पर्ने रहेछ वेदर हेर्दाखेरि हो। अन्त छिटो फर्किनुपर्छ अब। ऊ पानी पर्नु त थालिहाल्यो। एन्ड हाम्रो यो भिलेज लाइफ चाहिँ यस्तो हो कि यस्तो मजा आउँछ, शान्ति पिसफुल सिचुएसन हो, मजा आउँछ। अब चाहिँ हामी यहाँबाट फर्केको हो। माथि छ केटाहरू एकजना जिटी जस्तो होला चन्पो जाउँ, let's go by. हे हो, अलैँचीको बारी हेर्नु सक्नुहुनेछ हो। कसै कसै केटाहरू त्यो सो अफ गर्ने हिँडेको त लाइफस्टाइलै किनिदिन्छ हौ यो बारीले है। बेसी सो अफ नगर्दा हुन्छ हो दाजुहरूको छेउमा चाहिँ। जाउँ।
हामी यस्तो सिम्पल बस्नुपर्छ यसरी।
पैसा हुँदा नि देखाउँदैन है,
देखाउनु पनि भएन नि त, होइन?
अन्त नि है। आया हो, के भन्नु छ लास्टमा?
केही छैन, जे होस् मजा आयो आज। पानी पर्ला पर्ला जस्तो चाहिँ रहेछन् है,
ब्ल्याक टी खाँदा खाँदा
दुई मकले त अगायो पनि त
उसको चाहिँ दुईवटा गोरु रहेछ है तल, गतिलो गतिलो। एउटा चाहिँ गाई जस्तो रहेछ।
नभएको
म त मिसाउनु पो ल्याएको होला भनेको त गोरु रहेछ नि त्यो चाहिँ।
होइन रहेछ।
यहाँ हेर्नु हाम्रो
आजको वेदर चाहिँ पुरै पानी पर्ला जस्तो छ र उसको पनि हेर्दैन अलैँची बारी। अरे 2 वर्ष बादमा त यो पनि मण्डल हुन्छ नि यो।
देखाइदिएन अलैँचीको बोटो चाहिँ कत्रो कत्रो छ,
ए यो चाहिँ भर्खर 1 वर्ष पनि भएको छैन, भर्खर। अब 2 वर्ष बादमा त बुढोले गाडी ल्याउँछ जस्तो छ।
यत्रो भइसक्यो। थार किनिन्छ भाइ कि बिहा गरिन्छ?
बिहा गरिदिन्छ जस्तो लाग्यो बरु।
ओ डल्लै हेर्नु सक्नुहुनेछ यहाँ, डल्लै यो खाली देख्दैछ, यो सबै हामीले अलैँची रोपेको है।
अलैँची रोपिरहेको छ यहाँ चाहिँ।
अघिको अलैँची बारी चाहिँ ऊ दाजु आउँदैछ नि, त्यो दाजुको हो,
मज्जा किने हो मज्जा।
मजदा किने अरे पछि। तँ चाहिँ कहाँ छ भन्नु त?
मेरो त्यही गोरु जहाँ चाहिँ थियो त्यहीँनिर, सायद देखाइन होला है।
आया भोक लाग्यो।
तपाईँको फ्युचर प्लानिङ के छ अनुम?
मेरो फ्युचर प्लानिङ खै
अझ एउटा गर्लफ्रेन्ड ल्याउने
गर्लफ्रेन्ड बनाउने अरे। ला पानी पर्यो। ओइ गोस्लो लानु चाहिँ
गर्लफ्रेन्ड चाहिँ बनाउनु पाएको भए
राम्रो हुन्थ्यो, घरमा बुढीले मार्छ होला।
गर्लफ्रेन्ड बनाउने हो गर्लफ्रेन्ड।
त्यो अनुहार हेर्नु त, गर्लफ्रेन्ड बनाउनेको। यहाँ हेर्नु त, यहाँ हेर्नु न, गर्लफ्रेन्ड बनाउनेको अनुहार।
बुढी हुँदा हुँदा के को गर्लफ्रेन्ड, बुढी हुँदा हुँदै गर्लफ्रेन्ड। यो एकजना नानी पनि छ अझै, एउटा प्रोसेसमा छ अझै,
छैन हौ छैन।
तिनजना
एउटा प्रोसेस,
ट्विन्समा छैन,
नानी छ, अझै गर्लफ्रेन्ड बनाउने
एउटा प्रोसेस।
ट्विन्समा छैन, ट्विन्समा दुईजना
ट्विन्स है यता।
ट्विन्स पाए ट्विन्स पा उहाँ चाहिँ
उहाँ होइन हौ, उहाँ हो पछाडिको भिडियो सर
हाम्रो एसडिएम अफिसबाट पो आएको त।
हो नि हो।
लु त हामी चाहिँ फर्केको, अब तपाईँहरूलाई अर्को भ्लगमा भेटौँला। बाई बाई भनिदियो।
हामी चाहिँ खाना खाँदै गरेको।
अब खाँदा हामी चाहिँ
हामी चाहिँ उकालो हिँडेको,
उकालेरीको, यो चाहिँ म
गाइस बसी बसी हेर्दै गर्नुहोस् यो भिडियोलाई मजाले।
हामी चाहिँ हिँडेर गर्दैछु।
हामी चाहिँ हिँडेको हिँडेको
हामी चाहिँ हिँडेकै हिँडेकै, तपाईँहरू चाहिँ बसेर हेर्नु।
जाउँ।
बसेर हेर्नुहोस्, बेडबाट हेर्नुहोस्, बेडमा बसी बसी हेर्नुहोस्।
ओ सिस्नुको सब्जी खानुहुन्छ भने चाहिँ अर्डर गर्नुहोस्। शिवानाम, where is the pay? यो मेरो ज्याकेट मैले यहाँ छोडेको थिएँ नि त, गरम भएर।
खाने।
Bye bye guys.